के गर्नु? सोझो औँलाले घिउ नआए औँलालाई बङ्ग्याउनु पर्छ भन्थे अरे बुढापाकाले। यो सिर्जेको हात खुरुक्क मलाई सुम्पिदिएको भए आज यो दिन आउने नै थिएन। मैले तपाईँमाथि हात उठाउनु पर्ने नै थिएन। यो सब तपाईँकै कारणले गर्दाखेरि भएको हो के काका, बुझ्नुभयो? अब गन्थन मन्थन गरेर किन धेरै समय खेर फ्याँक्नु? बरु खुरुक्क जाउँ मन्दिरमा, नजिकैको मन्दिरमा गएर सिर्जेर मेरो बिहे गराइदिनुहोस्।
तँलाई जति भने पनि लागेन है। पूर्व जन्ममा हामीले तेरो ऋण खाएरै मरेका रहेछौँ, यो जन्ममा त्यसैको बदला लिँदैछस्।
मैले केही बदला लिएको छैन। यदि ममा बदलाको भावना हुन्थ्यो भने तपाईँ र सिर्जनाले ममाथि यति अभद्र व्यवहार गर्नुभएको छ, त्यसको बदलामा मैले तपाईँहरूको छाला काट्नुपर्ने हो। हेर्नु त, म कति शालीन भएर प्रस्तुत भएको छु, कति नम्र भएर सिर्जनाको हात माग्दैछु, तर तपाईँ मलाई बारम्बार तल्लो स्तरको व्यवहार गरेर चित्त दुखाउनुहुन्छ के?
हुँदै नहुने कुराको जिद्दी गरेपछि तँलाई के पूजा गरेर राख्नुपर्ने हो र? तेरो बुद्धि छैन? मलाई तँसँग जिन्दगी बिताउन मनै छैन। म तँसँग खुसी छैन भन्दा भन्दै तैँले मलाई जबरजस्ती बिहे गरेर लगेर हुन्छ चाहिँ के भन् त? बिहे भनेको जबरजस्ती हुँदैन बुझिस्? मन मिलेर गरेको बिहेले पो जिन्दगीमा खुसी दिन्छ।
मन मिलेर मात्र हुने भए तैँले बसन्तसँग मन मिलेरै बिहे गरेकी थिइस्, फेरि किन बसन्तसँग छुटिस्? केशरी र बसन्त पनि मन मिलेरै बिहे गरेका हुन्, खै कहाँ छन् उनीहरू खुसी? बरु हाम्रा बाआमाहरूको पालामा मन नमिलाई गरेको बिहे वर्षौं वर्षसम्म टिकेको छ, त्यसैले हाम्रो पनि टिक्छ, बुझिस्?
पापी, म जस्तो अपराधीसँग बिहे गर्नुपर्छ भने त म आफ्नो घाँटी रेटेर मर्छु बुझिस्?
चुप! अब त तेरो थुतुनो एकचोटि पनि नचला, मेरो कुरा ध्यान दिएर सुन। अब तैँले मर्न चाहेर पनि मर्न सक्दिनस्। यदि तँ मेरी भइसकेपछि पनि मरिस् भने यो बाउलाई पनि मारिदिन्छु, अनि यसलाई मारेको तैँले हो भनेर आरोप लगाइदिन्छु।
हतियारा डर छेरुवा पाजी, हाम्रा हात खुट्टा बाँधेर बडो शक्तिशाली भए भन्ने ठानेको छस्। खोलिदिए त हाम्रा हात खुट्टा, तेरा हात खुट्टा भाँचेर कुजो बनाउन सक्ने शक्ति अझै यो ज्यानमा छ। यसको कुरामा नडरा छोरी, म मरे मर्छु, म मर्छु भन्ने डरले योसँग बिहे नगर।
उसको मर्जीले हुन लागेको बिहे हो र यसलाई बिहे नगर भन्दै हुनुहुन्छ? अब जे हुन्छ मेरो मर्जीले मात्रै हुन्छ। आज म पुरा तयारी गरेर आएको छु। मैले भनेको मानेर खुरुक्क जाने भए हिँड, नत्र तेरो घरमा बसेको मास्टरको ज्यान जान्छ अनि त्यसको आरोप तिमीहरूमाथि लगाउँछु। आफ्नी छोरीलाई जबरजस्ती बिहे गर्न भन्दा सरले मानेनन्, अनि दुवै बाउ छोरी मिलेर उसको हत्या गरे भनेर तिमीहरूलाई आरोप लगाउने पुरा योजना छ मसँग। अब भन के गर्छेस्?
मनोज बाबु कहाँ हुनुहुन्छ? तैँले के गरिस् उहाँलाई?
अहिलेसम्म केही गरेको छैन, तर अब गर्नुपर्ने देखियो। त्यो बेहोस भएर ढलेको छ। यसले मसँग बिहे गर्न मानिन भने त्यो उपचार गर्न नपाएर मर्छ।
के रे? खै कहाँ हुनुहुन्छ उहाँ?
हो, यही डर हेर्न मन थियो मलाई तेरो अनुहारमा। त्यो यहाँ आएर बसेको 2-4 दिन भएको छैन, तेरो लागि यति प्यारो भइसक्यो है। बिर्सिस बसन्तलाई? अहिले त बसन्तको सिन्दुर र पोते पनि लगाउन छोडिसेस् त, त्यही मास्टरसँग बिहे गर्न भनेर होला होइन?
प्लिज इन्द्र, मसँगको रिस माथि नपोख। बिचरा उसको के दोष छ भन् त? उसलाई त हाम्रो झगडाको कारणसम्म थाहा छैन।
बरु जति दुःख दिनु छ मलाई दे, तर ऊ त हाम्रो घरमा बसेको पाहुना हो। तैँले जे सोचेको छस्, हामी बीच त्यस्तो सम्बन्ध त परको कुरा, बिहेको विषयमा कुरासम्म भएको छैन।
बेको कुरा हुनु पनि हुँदैन। तँ मेरी हुन्छेस् आजबाट। पहिला तैँले मसँग बिहे गर्छु भनेर सहमति दे, अनि मात्र मास्टर कहाँ छ, कस्तो अवस्थामा छ भनेर देखाउँछु। अब त्यसको ज्यान बचाउने जिम्मा तेरो हातमा छ। तैँले जति ढिला गर्छेस् उसको अवस्था झन बिग्रदै जान्छ। त्यसैले छिटो सोच। तैँले निर्णय लिन जति ढिला गर्छेस् उसको अवस्था त्यति नै बिग्रिँदै जान्छ। त्यो मर्यो भने पनि तैँले बिहे गर्ने त मसँग नै हो।
अब पिर नगर क्या यशोदा, सबै कुरा हाम्रो हातमा हुँदैन।
ऊ जाने नै थिएन, तपाईँले जा भनेर नपठाएको भए। तपाईँ अपराधी हो क्या, आमासँग उसको सन्तान छुटाउने।
मलाई जेसुकै भन, कमसेकम उनीहरू लोग्ने स्वास्नी त एक भए। हामीले त उनीहरूको खुसी पो चाहने हो। उनीहरूलाई छुट्याएर न बसन्त खुसी हुन्छ न केशरी नै। तिमी र म पनि त सँगै छौँ, हामी अलग्गिएर छुट्टिएर बस्न सक्छौँ त?
छुट्टिएर बस्न नहुने सम्बन्ध लोग्ने स्वास्नीको मात्रै हुन्छ र? बाबुआमासँग सन्तान छुट्टिएर बस्नु राम्रो हो र? माया भन्ने कुरो लोग्ने स्वास्नीको मात्रै हुन्छ, बाबुआमासँग हुँदैन? कस्तो कुरा गर्नुभएको
माया सबैसँग हुन्छ, बाबुआमाको हुन्छ, लोग्ने स्वास्नीको हुन्छ, छोरा छोरीसँग हुन्छ। तर लोग्ने स्वास्नीको माया र सम्बन्ध यस्तो चिज हो जो बिना घर बलियो हुँदैन। उनीहरूबाटै घरको जग बस्छ, अनि उनीहरू नै छुट्टिएर बसेको राम्रो हुन्छ त?
हो? त्यही भएर जीवन चलाउन साथी चाहिन्छ भनेर भने कि। अब केशरीले कतिन्जेलै साथ दिन्छ र बसन्तलाई? जिन्दगीको बिचैमा छोडेर जाने भएपछि बसन्तलाई बेलैमा सोच है बाबु भनेर सम्झाएकी हुँ। तर तपाईँहरूले मलाई उल्टै नराम्रो सम्झिनुभयो, मैले घर बिगारेको सम्झिनुभयो। अब जे भयो भयो, म केही बोल्दिनँ। उनीहरूलाई बोलाउनुहोस्, अब सबै सँगै बसौँ। घर भनेको परिवार मिलेर बन्ने हो, परिवार छुट्टिएर होइन।
तिमी भन्दैछौ यो कुरा?
सुन्नु भएन, मैले नै भन्दैछु। मैले गर्दा तपाईँ र बसन्त छुट्टिएर बस्नु पर्यो भनेर भन्नुभएको होइन? बोलाउनुहोस् उसलाई,
उसलाई मात्रै?
उसकी स्वास्नीलाई पनि बोलाउनु न। लोग्ने स्वास्नी नभई घरको जग बस्दैन भनेर भन्नुभएको होइन? अब उसलाई छुट्याउन मिल्यो र?
तर मलाई उनीहरू आउँछन् जस्तो लाग्दैन।
किन नआउनु? म त्यसको स्वास्नीसँग बोलेँ भनेर गएको होला होइन त्यो पनि। अब म त्यसकी स्वास्नीसँग एक शब्द बोल्दिनँ, त्यसको अगाडि मुख सिएर बस्छु म। त्यही खोजेको होइन त्यसले पनि।
पक्का हो नि?
के अब मैले तपाईँलाई सही छाप लाएर दिनु पर्यो?
त्यसो होइन, भोलि फेरि यही कुरामा घर झगडा भयो भने असह्य हुन्छ। सम्बन्ध बारम्बार टुक्रिएपछि जोड्न मुस्किल हुन्छ, त्यही भएर भनेको। अब तिम्रो राय नै त्यही हो भने म उतै गएर सम्झाएर ल्याउँछु। एकचोटि गाउँतिर जान पनि मन छ।
तपाईँको खुसी, जे मन लाग्छ त्यही गर्नु।
दुखी नहुनु बुवा, मेरो जिन्दगी यसै पनि अप्ठ्यारोमा थियो। बरु जति नै चोट आए पनि म सहन्छु, तर तपाईँलाई केही पनि हुन दिन्न।
त्यसो नभन् छोरी, तँलाई योसँग पठाएर म बाँच्नको कुनै अर्थ छैन। मलाई लाज हुन्छ, म यो समाजमा शिर ठाडो पारेर हिँड्न सक्दिनँ। एउटा गुन्डालाई आफ्नै छोरी सुम्पेर पाएको जीवन मलाई चाहिँदैन। बरु म मर्छु, त्यसपछि यसले केही पनि गर्न सक्दैन।
मूर्ख बुढा, तिमी मरे पनि मैले बे गर्ने यसैसँग हो क्या? अब धेरै सोचिराख्नु पर्दैन, जाउँ हिँड, समय घर्किसक्यो। यो बुढो नमाने मान्दैन।
जाँदिन, पहिला मनोज सर कता हुनुहुन्छ देखा।
पुण्य दाईहरू अघि नै आएको जस्तो लागेको थियो, घरमा हुनुहुन्न कि क्या हो?
पुण्य दाई, पुण्य दाई,
थाहा छ नि, तिमीहरू एक शब्द मात्रै बोल्यौ भने तिमीहरू दुवैजनालाई मारेर जेल जान मलाई कुनै डर छैन भनेर।
चुकुल त लगाएको छैन, भित्रैबाट लगाएको छ। भनेपछि भित्र पक्का मान्छे भएरै हो। तर दिउँसै किन ढोका लगाएको होला?
पुण्य दाई, पुण्य दाई, सिर्जना।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको।
घरभित्र कोही न कोही त पक्का छ, नत्र ढोका कसले लगायो? केही बेर अघि पुण्य दाईहरू आएको म आफैले देखेको हुँ। फेरि पुण्य दाईहरू भित्र भएको भए त बोल्नुपर्ने। केही न केही त पक्का गडबडी छ।
है जा त झ्यालबाट हेरेर आइज, त्यो महेश पात्त कि गयो कि गएको छैन, त्यसपछि हामी जानुपर्छ।
रोशन खोइ?
विवेक भन्न, रोशन खोइ? के गर्यो तिमीहरूले रोशनलाई?
हामीले भेटेको भए पो त। सुन पसलमा सुन बेच्न गएको रहेछ। पसलको दाइले सुन चोरेको शङ्का लागेर पुलिस बोलाउन खोज्दा सुन लिएर भागेछ। हामीले पर परसम्म खोज्यौँ, कतै भेटिएन। अनि भिनाजुले सुनको माया मारिदिउँ, मान्छेलाई केही पनि नहोस् भन्नुभयो, अनि फर्केको।
अब के स्वाङ पार्नु पर्यो? घरमा चोर पालेर राखेपछि यति त हुनु नै थियो। खुब सुध्रियो मेरो पोइ भन्थिस् त, सुध्रेको रहेछ त। अझ उसैको चासो लिन्छे।
चुप लाग्नु तपाईँ। आफ्नो घर त राम्रोसँग गएर खान सक्नु भएन, मेरो घर पनि बिगार्नु भयो। तपाईँलाई रिस लागेको थियो होला होइन? मैले उसलाई घरमा राखेर सुधारेर देखाउँछु भन्दा बाउआमाको सम्पत्तिमा बहिनीले राज गरेर बसी भन्ने डाहा लागेको थियो होला होइन? त्यही भएर आफ्नो स्वर्ग जस्तो घरलाई नर्क बनाएर भए पनि यहाँ आउनुभयो।
के बोले कि सुषमा, धेर थुतुनो नचला। त्यो चोरको लागि आफ्नो दिदीलाई नराम्रो भन्छेस्?
भन्छु, नराम्रोलाई नराम्रै भन्छु। घरमा अप्ठ्यारो मान्छे छ भन्ने जान्दा जान्दै किन घरमा सुन राखेर हिँडेको? आफूसँग लगेको भए हुन्थेन? अस्ति पैसा लगेको देखेपछि आफू पनि अलि सजग हुनुपर्छ नि। उसले आज सुन नभेटेको भए ऊ अहिले घरमै हुन्थ्यो। म मान्छु उसको बानी नराम्रो थियो, मैले सुधार्दै थिएँ, कोसिस गर्दै थिएँ। मेरो कोसिसलाई असफल बनाउने काम तपाईँले गर्दा भएको हो।
भयो सुषमा, झगडा नगर। हामीलाई त्यो सुन चाहिँदैन। बरु त्यो मान्छे फर्केर आयो हुन्थ्यो।
तपाईँहरूको डरले ऊ कहिले फर्केर आएन भने म त एक्ली भएँ नि।
चोर फर्केर आएन भनेर किन दुखी हुनु पर्यो तँलाई?
चोर भए पनि ऊ मेरो लोग्ने हो र जसोसुकै होस्, अरूले उसलाई हेपेर बोलेको मलाई मन पर्दैन।
तिमीहरूले बेकारमा सुषमाको मन दुखायो। यहाँ आएर केही नबोलेको भए हुन्थेन?
सुनिनस् उसले मलाई के भनी? मैले यसको रिस गरेर उसको घर भाँडेको अरे। मैले आफ्नो घर पनि बिगारेँ रे। मुखमा जे आयो त्यही बोल्ने बाँकी छ यो। खै के मोहनी लगायो त्यो लफङ्गोले।
जे भए पनि ऊ तेरो ज्वाइँ हो। जसरी सुषमाले मेरो इज्जत गर्छे, तैँले पनि उसको लोग्नेको इज्जत गर्नुपर्छ। उनीहरूको जिन्दगी हो, आफ्नो हिसाबले जिउन देन। त जान्ने भएर किन बोल्छेस्?
म उसकी दिदी हुँ, अभिभावक हुँ। भोलि गएर उसलाई केही समस्या पर्दा मलाई पनि चिन्ता हुन्छ। मैले नै उसलाई सम्हाल्नुपर्छ। अभिभावक भएर बहिनी गलत बाटोमा छे, गलत मान्छेको साथमा छे भन्ने जान्दा जान्दै म कसरी आँखा चिम्म गरेर देखेको नदेखे बसौँ? मैले त उसलाई सजग गराएकी हुँ, तर उसले त्यसैलाई रिस गरेको भन्ठान्छे।
भिनाजु, अब दिदीलाई यो घरमा नराख्नु। दिदी यहाँ हुनुभयो भने दिनकै यस्तै झगडा हुन्छ। दिदीले पनि एउटा काम गरिदिनु। ठुलोबाले जोडेको जे जति सम्पत्ति तपाईँको नाममा छ सबै सुषमाको नाममा गरिदिनु। त्यसपछि उसले तपाईँको बारेमा बोल्ने कुनै पनि ठाउँ हुँदैन। दिनदिनको यो सबै कचकच सकिन्छ।
आफ्नो घर त राम्रोसँग गएर खान सक्नु भएन, मेरो घर पनि बिगार्नु भयो। तपाईँलाई रिस लागेको थियो होला होइन? मैले उसलाई घरमा राखेर सुधारेर देखाउँछु भन्दा बाउआमाको सम्पत्तिमा बहिनीले राज गरेर बसी भन्ने डाहा लागेको थियो होला होइन? त्यही भएर आफ्नो स्वर्ग जस्तो घरलाई नर्क बनाएर भए पनि यहाँ आउनुभयो।
नरो, अब हामी यहाँ बस्दैनौँ। अघि विवेकले भनेको जस्तै गर्दै यो सबै सम्पत्ति बहिनीको जिम्मा लगाइदे। अब ऊ नबुझ्ने छैन, आफ्नो लागि केही गरेर खान सक्छ। तेरो लागि म छु।
अब मलाई पनि पाप नलाग्ला। मैले सकेको गरेकी हुँ। मलाई पनि जबरजस्ती यहाँ बस्न मन छैन। जाने ठाउँ कहीँ नभएर यहाँ बसेकी हुँ। अब कहाँ लैजान्छस् मलाई?
तँलाई जहाँ जाँदा आनन्द लाग्छ त्यहीँ लैजान्छु।
मलाई छोडेर त जाँदैनस् नि?
मैले कहिले छोडेको छु र तँलाई? हामी सधैँ सँगै त छौँ। सँगै हुनुको अर्थ जहिले एउटै घरमा, एउटै कोठामा, एउटै ओछ्यानमा हुनुपर्छ भन्ने होइन। सँगै हुनुको अर्थ कहिल्यै पराया नहुनु हो।
सक्छस् त मलाई झेल्न?
जिन्दगीभर।
तर म लामो समय बाँच्दिनँ होला। यदि मैले तँलाई एक्लै छोडेर गएँ भने त के गर्छस्? अर्को बिहे गर्छस्?
म पनि तैँसँग मर्छु अनि स्वर्गमा, तर म फेरि बिहे गरौँला, हुँदैन?
चुप लाग, नचाहिने कुरा गर्दो रहेछ।
तैँले पनि नचाहिने कुरा गरेको मलाई मन पर्दैन। मेरो अगाडि मर्ने कुरा गर्दै नगर।
तँलाई केही हुँदैन। यदि केही हुने दिन आएछ भने म पनि तेरै साथमा जान्छु। त्यही भएर मलाई लामो जिन्दगी बाँचोस् भन्ने चाहन्छस् भने पहिला आफ्नो स्वास्थ्यमा ध्यान दे। म मरे मर्छु भनेर आफूलाई व्यवस्था गर्छस् भने तैँले मेरो आयुलाई पनि घटाउँदैछस्। ख्याल गर्नु।
म ख्याल गर्छु आफ्नो, र तँलाई पनि केही हुन दिन्न। त मेरो प्राण होस्, तर मलाई आमा हुन मन छ।
तैँले आमाले भनेको कुरालाई यति धेरै सिरियस भएर किन लेखी? मैले मलाई बच्चा चाहिन्छ, नत्र तँसँग बस्दिनँ, अर्को बिहे गर्छु भनेको छु र तँ किन आफूलाई असुरक्षित महसुस गर्छस्? मेरो विश्वास गर, मलाई तँ ठिक भए पुग्छ, अरू केही चाहिँदैन।
मैले असुरक्षित महसुस गरेकी होइन, यो आजको इच्छा पनि होइन। सम्झी त, तैँले अस्ति नै मलाई तँलाई आमा बन्न मन लागेको छ भन्दा मैले के भनेकी थिएँ?
सम्झिनै पर्दैन, तैँले मलाई भनेका कुरा सबै थाहा छ।
उसो भए किन आनाकानी गर्छस् त?
आनाकानी गरेको होइन, मलाई तेरो स्वास्थ्य बिगारेर बाउ बन्न मन छैन।
तर मलाई मन छ, किनकि यो मेरो खुसी हो। बरु म आमा बन्न सकिनँ भने त्यही पिरले छिट्टो मर्छु होला। तँलाई के थाहा एउटी नारीलाई आमा भन्न पाउँदाको खुसी कति हुन्छ भनेर।
ठिकै छ, तँलाई यही कुराले खुसी दिन्छ भने म तेरो खुसीको लागि जे पनि गर्न तयार छु।
अझै ढोका बन्द छ। केही न केही रहस्य पक्का लुकेको छ। कतै पुण्य दाई बजारतिर निस्केको भएर त्यो मास्टर र सिर्जना भित्र सँगै त छैनन्। सम्पत्ति र यौवनको रागमा मान्छेहरूले जे पनि गर्छन् भनेको सुनेको छु। त्यो मास्टरले त्यस्तो केही गर्न लागेको त छैन। हे भगवान, त्यस्तो नराम्रो केही नहोस्। म कस्तो अप्ठ्यारोमा परेँ। गाउँभरि हल्ला खल्ला गरेर ढोका फोरेर भित्र जाम भने त्यो सिर्जना र मास्टर एउटै बिस्तारामा भेटिए सबैको अगाडि नराम्रो हुन्छ। यसै केही नगरी बसौँ भने त्यो मास्टरले सिर्जना र पुण्य दाईलाई केही गर्यो कि भन्ने पिर पो पर्न थाल्यो।
साले बेहोस भएको नाटक गरेको थिइस् त, अहिले त आफै होसमा आइछस् त। कठै बिचरा बहिनीको बिहे हुने भयो, छोडेर जाने भई भनेर आँसु खसालेको होला होइन? चिन्ता नली, म तेरो बहिनीलाई रानी बनाएर राख्छु।
उहाँले के भन्न खोज्दै हुनुहुन्छ? त्यो रुमाल खोल्दैन।
तँलाई यो बाँच्यो कि मर्यो हेर्नु थियो, हेरिस। अब हिँड।
म उहाँहरूलाई यस्तो अवस्थामा छोडेर जाँदिनँ।
तँलाई मैले अघि नै भनेको होइन, यसरी आनाकानी गरिस् भने उता तेरो बाउ मर्छ, यता यो मर्छ, दुई दुईवटा लास हुन्छ एउटै घरमा।
अनि त उहाँहरूलाई मारेर ढुक्कले बाँच्न पाउँछु भन्ने सोचेको छस्? जेल जान्छस् तँ पनि। तेरो पुरै जिन्दगी त्यही जेलमा सर्छ। पछुतो हुन्छ तँलाई।
त्यही भएर खुरुक्क मसँग बिहे गर भनेको।
गरिन भने?
मलाई जेल जान कुनै डर छैन, बरु डर तैँले मान, तेरो जिद्दीको कारण यिनीहरूले ज्यान गुमाउँदैछन्। पछुतो हुन्छ तँलाई। म जेल जान्छु, यिनीहरू परमधाम जान्छन्, अनि तेरो मनले जिन्दगीभर शान्ति पाउँदैन। आफ्नो कारणले दुईवटा निर्दोष ज्यान गयो भने। के नै चुप लागेर बस्नु पुग्को।
बाबु, मलाई कस्तो तिर्खा लाग्यो, पानी खान देऊ न।
अह हुँदैन, दाइले गाली गर्नुहुन्छ।
त्यसो नभन न बाबु, म त तिम्रो बाउ जस्तो मान्छे, फेरि हात खुट्टा बाँधिएका छौ तिमीले, मैले के नै गर्न सक्छु र?
त्यसो भए हल्ला नगर्नु है त।
हुन्छ,
पुण्य दाई, कसले गर्यो यो सब?
बिस्तारै बोल्न, त कहाँबाट आइस?
उता झ्यालबाट बसेको।
ल हल्ला नगरिकन मेरो डोरी खोल्दे।
आया!
बुवा!
के गरिस् गङ्गे तैँले?
यो साले कहाँबाट आएर डोरी खोल्दै रहेछ, मैले त झ्याम्मै हानिदिएँ।
यो साला पातकी काल खोज्दै फेरि किन यहाँ आएको होला? यहाँ यत्तिकै त यी तिनजनालाई सम्हाल्न मुस्किल भएको बेलामा।
अब के गर्ने? जे गर्ने हो चाँडो गरौँ, म त आत्तिसकेँ। बिस्तारै अरू मान्छेले पनि थाहा पायो भने हामी त फस्छौँ। मैले त अहिलेसम्म सानोतिनो चोरी बाहेक मान्छे मार्ने काम गरेको छैन।
किन डराएको के भाइ त? यहाँ म छैन, तँलाई जेलबाट मैले निकालेको होइन।
त्यही गुण सम्झेर त तपाईँलाई साथ दिएको छु।
अब चुपचाप यसलाई पनि बाँधेर लडा, फोन झिकेर अफ गरिदिए, त्यसपछि जे गर्नुपर्छ म आफै गर्छु।
तपाईँ मसँग रिसाउनु भएको छ?
किन रिसाउने?
अस्ति तपाईँसँग हस्पिटलमा झगडा गरेँ, मुखमा आएको बोलेँ, त्यसपछि फोनमा कुरा पनि भयो, भेट पनि भयो, तर यसरी सँगै बसेर कुरा गर्नै पाएको थिइनँ। कता कता मेरो कुरालाई मनमा लिएर नराम्रो मान्नु भएको छ कि जस्तो लागेर सोधेको।
म तेरो ठाउँमा भएको भए पनि त्यही गर्थेँ होला जे तैँले गरिस्। बरु म भित्रभित्रै खुसी थिएँ। केशरीलाई साँच्चीकै माया गर्ने, उसको ख्याल गर्ने तँ रहेछस् भनेर।
म एकहोरो बोलेँ, आफ्नो दिदीको बारेमा मात्र सोचेँ। तपाईँको अवस्था के थियो, तपाईँको बाध्यता के थियो केही पनि बुझिनँ। पछि सन्तोषले तपाईँको अवस्थाबारे सबै भनेपछि म आफैलाई लाज लाग्यो। तपाईँ कति धेरै पिल्सेर पनि दुखियो नभनी हिँड्नु भएको रहेछ। बल्ल बुझेँ। मबाट गल्ती भएको भए माफ गरिदिनु है।
के को गल्ती? तैँले जे गरिस् जे भनिस् सबै ठिक भनेको होस्। म त भन्छु भगवान्ले सबै दिदीबहिनीको लागि तँ जस्तै माया गर्ने भाइ दिउन्। दाजुभाइ असल हुनु भनेको आफ्नो दिदीबहिनीको लागि मात्र होइन, उसको घरमा आउने अरूको दिदीबहिनीले पनि असल लोग्ने पाउनु हो। बरु मलाई भन् त, डाक्टरले के भन्यो? मलाई ननाटी भन्ने, आफ्नो दिदीको पक्ष लिएर नबोल।
यस्तो कुरामा पक्ष विपक्ष भन्ने नै हुँदैन। म त दिदीलाई निको होस् भन्ने चाहन्छु, तर अस्तिको भन्दा दिदीको अवस्था अहिले धेरै बिग्रेको छ अरे। अब अपरेसन गर्नुपर्छ भन्दै थियो, तपाईँलाई लिएर आउनु भनेको छ।
अनि केशरीले त डाक्टरले सबै कुरा राम्रो भनेको छ भन्दै थियो त।
दिदीको कुरा नसुन्नु, उहाँले त जे पनि भन्नुहुन्छ। मलाई थाहा छ तपाईँले दिदीलाई धेरै माया गर्नुहुन्छ, उहाँको कुरालाई नाइ भन्नै सक्नुहुन्न। डाक्टरले दिदीलाई अहिले बच्चा जन्माउन हतार नगर्नु भनेको छ, तर दिदीको जिद्दी देखेर यही कुरा मन परेको छैन मलाई।
म उसलाई दुखी भएको देख्न सक्दिनँ।
उसो भए मृत्यु देख्न सक्नुहुन्छ? सत्य कुरा यही हो भिनाजु, डाक्टरलाई दिदीको अगाडि भन्न अप्ठ्यारो लागेर हामी निस्किने बेलामा मलाई मात्र बिस्तारी भनेको थियो, जति सक्दो चाँडो अपरेसन गर्नुपर्छ, तेरो भिनाजुलाई लिएर आइज भनेको छ। तपाईँ अहिले नआएको भए हुने, मलाई त आउनुहुन्छ जस्तो लागेको पनि थिएन, नत्र उतै हस्पिटलबाट नआउनु भन्थे।
के कुरा हुँदैछ सालो भेनाको?
केही पनि होइन। कहाँ हिँड्नुभएको तपाईँ?
यसलाई खोज्दै आएकी, मलाई उहाँ कोठा मिलाउन लगाएर आफू यहाँ आएर बसेको रहेछ। जाउँ हेर।
कहाँ?
धेरै भयो तेरो हात समातेर नहिँडेको, त्यहाँ पर चौरसम्म पुगेर आऊँ न।
जानु जानु, म पनि भैँसीलाई घाँस लिएर आउँछु।
जा मिठो।
भगवान, यो जोडी अब कहिले अलग नहोस्। दिदीको रोग चाँडै निको भएर खुसी भएको देख्न पाऊँ। यो भाइको कामना पुरा गरिदिनुहोस् है भगवान।
अब म सहन सक्दिनँ, मलाई नरोक्नु बुवा, म योसँग बिहे गर्छु।
के भने कि तैँले यस्तासँग बिहे गर्छु भनेर सोच्न पनि कसरी सकिस् तैँले?
त्यो बाहेक हामीसँग अरू उपाय नै छैन।
किन छैन उपाय? योसँग बिहे गरेर बाँच्नु भनेको मरे सरोवर हो। बाँच्नको लागि यसको शरण पर्नुभन्दा जे जे गर्छ गर्न देऊ, बरु मर्नु परे मरौँला। किन पिर गरेकी छेउ?
तँ पातकी चुप लाग। सबभन्दा पहिले तँलाई मार्छु। तँ यहाँ मर्न मन लागेर आएको होला छैन? उसले बिहे गर्छु भनेपछि तँ बिचमा किन बाठो भएर बोलेको? चुप्प लागेर बस्न सक्दैनस्? अब म बौलाइसकेको छु। सुनेको छौ होला नि, एकै परिवारका सबै सदस्यहरूको निर्मम तरिकाले हत्या भनेर। हो, म अहिले त्यस्तै अवस्थामा छु। मेरो रगत उम्लिसकेको छ। तिमीहरू चुइक्क मात्रै बोल्यौ भने नि तिमीहरूको थाप्लोमा हानेर तिमीहरूलाई म पोक्लो पोक्लो ढालिदिन्छु, बुझ्यौ?
भयो, अब कसैलाई केही नगर, म तसँग बिहे गर्छु, छोड्दै उहाँहरूलाई।
म त्यति सोझो छु र? तँ पहिला मेरी हुन्छेस् अनि बल्ल म यिनीहरूलाई छोड्छु। गङ्गे, मैले उताबाट फोन गरेर नभनेसम्म यिनीहरूलाई यहीँ राख्नु। दिसा पिसाब आयो भने पनि यहीँ गर्न भन्नु। तँ पनि भित्रै बसेस्, राम्रोसँग ढोका लगाउनु, बुझिस्?
बुझेँ दाजु, तर छिटै गर्नु है।
नडराके मुला, पहिला यति बिहे हुन मात्र देन, त्यसपछि तैँले मागे जति पैसा तँलाई दिन्छु। बरु माला र सिन्दुर कहाँ छ?
यहीँ ढोका छेउमा छ।
त चुपचाप खुरुखुरु मसँग मन्दिर जाने, कसैलाई बोलाउने भाग्ने काम गरेर बाठो हुन खोजिस् भने म यसलाई फोन गर्छु, यसले यता सिद्ध्याएर नरसंहार गरिदिन्छ। झुक्किएर पनि गल्ती नगरेस्।
बुवा नमस्कार।
नमस्कार। कता जान हिँडेकी? घरतिर सबै ठिक त छ नि?
जे भयो नि तिमीलाई के भयो? अब यो र यसको घरसँग तिम्रो के साइनो बाँकी छ र जान्न पर्यो? आज यसको र मेरो बिहे हुँदैछ, त्यही भएर हामी मन्दिर हिँडेको।
बिहे गर्ने रे तँसँग? हो र सृजना?
देख्यौ होइन, बिहेपछि ठुलो भोज दिने सोचेको छु। भोज खान तिमीलाई र तिम्रो छोरालाई पनि बोलाउँछु, आएर भोज खाएर जानु।
तेरो भोज खानु छैन हामीलाई, तँ आफै घिच। मलाई खोइ किन हो के कुरा नमिलेको नमिलेको जस्तो लाग्दैछ। सृजना, तिमी साँच्चीकै योसँग बिहे गर्न लागेकी हौ र? कसैको जबरजस्तीमा त होइन नि?
भयो होइन? चित्त बुझ्यो तिम्रो? हामीलाई ढिलो हुन्छ।
होला। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
के अचम्म हो यो, दुइटैको फोन अफ छ त। केही न केही गडबडी पक्का छ, नत्र सृजनाले इन्द्रेसँग बिहे कसरी गर्छ?
हजुर,
यो म के सुन्दैछु? तैँले त सृजनाको बिहे स्कुलमा पढाउने मास्टरसँग हुँदैछ भन्थिस् त। यहाँ त इन्द्रले सृजनालाई बिहे गर्ने भनेर मन्दिरतिर लिएर जाँदैछ। के हो कुरो?
इन्द्रले सृजनालाई लैजाँदैछ रे? त्यसो भए जबरजस्ती लगेको होला।
जबरजस्ती त पक्कै जबरजस्ती हो, मैले हेरेरै थाहा पाएँ। मैले सृजनालाई सोधेँ पनि, सृजना तिमी साँच्चीकै योसँग बिहे गर्न आँटेकी हौ भनेर। उसले हो भनेर टाउको मात्रै हल्लाई। उसको अनुहारमा खुसी नै थिएन। इन्द्रले उल्टै थर्काउँदै थियो। पक्का केही गडबडी छ भनेर मैले सम्धीलाई फोन गरेको, उहाँको फोन अफ रहेछ। त्यसपछि महेशलाई गरेँ, उसको पनि फोन अफ रहेछ। अनि तँलाई फोन गरेको।
त्यसो भए उसले ठुलै उपद्रव मचाए जस्तो छ, नत्र त्यस्तासँग सृजनाले कसरी बिहे गर्न मान्थे? उसले त घरमा बसेको सरसँग बिहे गर्ने कुरा गर्दै थिए। बा, जे भए पनि ऊ तपाईँकी छोरी जस्ती हो, उसको इज्जत तपाईँ हाम्रो पनि हो। जसरी हुन्छ गएर बिहे रोक्नु।
यसै त कसरी रोक्नु? सृजनाले आफैले सहमति जनाएकी छ। उसले नमानेर जबरजस्ती गरेको देखेको भए पो गएर रोक्नु।
उसो भए तपाईँ तिनीहरूको पछि पछि जानु। साँच्चीकै जबरजस्ती गर्न लागेको रहेछ भने हार गुहार गरेर भए पनि बिहे रोक्नु। म यहाँबाट के गर्न सकिन्छ गर्छु।
ल ल, म गएँ, जे गर्नु छ छिटो गर।
के भयो रे?
इन्द्रले सृजनालाई बिहे गर्छु भन्दै लगेको छ अरे, पक्का उसले जबरजस्ती गर्न लागेको हो। के गर्न सकिन्छ भन्नु?
मसँग पुलिसको नम्बर छ, त्यहाँ पर चौकीको, एकचोटि फोन गर्न।
तपाईँ हो यहाँको पण्डित?
हो, के गर्नु पर्यो भन्नु न।
हाम्रो बिहे गराइदिनु पर्यो।
खै त अरू बाबाआमाहरू आउनुभएको छैन?
अरू किन चाहियो? बिहे गर्ने हामी दुईजनाले हो, हामीलाई हतार छ, छिटो छिटो गर्नु त।
म त गराउँदिनँ। अस्ति यसरी नै दुईजना मात्र आएर छिटो छिटो हाम्रो बिहे गराइदिनु पर्यो भने, हामी भागेर आएका हौँ, हाम्रो बाबाआमाको सहमति छैन, हामी प्रेमी हौँ भनेपछि मैले पनि लौ त भगवानको मन्दिरमा आएका प्रेमिल जोडी रहेछन् भनेर बिहे गराइदिएँ। एक महिनापछि पो थाहा भयो केटाले फकाइ फुलाइ गरेर केटीसँग बिहे गरेर बेच्न पो लगेको रहेछ। त्यही भएर म यस्ता बिहे गराउँदिनँ, मलाई पाप लाग्छ।
मन्दिर भएपछि पण्डित किन चाहियो? मन्दिर घुमेर सिन्दुर लगाएपछि बिहे भइहाल्छ नि। भोलि गएर बिहे दर्ता गरेपछि पक्काको बिहे हुन्छ। जाउँ हिँड। मानिनस् भने फेरि म उता गङ्गेलाई फोन गरेर सबलाई मार्न लगाउँछु। हिँड भनेको।
खोइ तैँले के गर्छु भन्थिस् नि? ए, यिनीहरू मन्दिर घुम्दैछन्, सृजना रोइरहेकी छ, के गरौँ भन् त?
ल मलाई लगाइदेऊ, लगाइदेऊ न यो माला, मलाई लगाइदेऊ न। के गरेको तिमीले यो? बौलायो बुढा तिमी? सिर्जना, यो बुढालाई यहाँबाट तुरुन्त जानु भन, नत्र म फेरि उता फोन लगाउँछु।
भन्दिन, भगवान पनि चाहनुहुन्न कि तेरो र मेरो बिहे होस् भनेर। त्यही भएर पण्डितले पनि मान्नु भएन। मैले सोच्दै नसोचेको उहाँ बुवा बाटो बाटो फर्केर आएर मलाई बचाउन खोज्दै हुनुहुन्छ। यसको मतलब भगवान पनि मेरो साथमा हुनुहुन्छ। तैँले केही पनि गर्न सक्दैनस्।
ए, म केही पनि गर्न सक्दिनँ? फक। ए गङ्गे, किन आएको त? डराएर भागेर आइस कि क्या हो?
म मात्र होइन, सबैजना आउनुभएको छ।
बाबु कति उभिन्छौ, बस अब, हामी भागेर कतै जान्न।
म त केटीलाई मात्रै समातेर लैजाने होला भनेर साथ दिन आएको उसलाई मलाई यस्तो ठाउँमा ल्याएर फसाए। दाइ कतै आएनन् भने?
कहाँबाट चिनेका हौ तिमीले उसलाई?
मेरो आफ्नो भन्ने कोही छैन। सानोतिनो चोरी गरेर जीवन चल्थ्यो। एक दिन गाउँमा बाख्रा चोरेको पक्राउ परे। इन्द्र त्यही चौकीमा भेट भएको। म 3 दिनमै छुटेँ। ऊ पछि आएपछि मलाई सम्पर्क गर्यो। उसले मसँग मिलेर काम गर, तँलाई लाउन खान दुःख हुँदैन भनेर भन्यो। मैले पनि हुन्छ भने। त्यति मात्र हो, त्यो बाहेक अरू कुनै सम्बन्ध छैन।
हे बाबु, तिमी त साह्रै सोझो पो रहेछौ। अघि तिमीले मलाई पानी लिन जाँदा थाहा पाएको हुँ तिमी भित्र दया भाव छ भनेर। यस्तो काम नगर बाबु, बरु हाम्रो घरमा बस। मेरी एउटी मात्रै छोरी हो, उसको बिहे भएर गएपछि म घरमा एक्लै हुन्छु। म मरेर गएपछि मेरो सम्पत्ति खाने कोही छैन। तिमीले मेरो सेवा गरेर बस्यौ भने मेरो सम्पत्ति तिम्रो नाममा गरिदिन्छु।
दाइले दिएको वचन पुरा गर्नुहुन्छ, यो कुरामा म पनि साक्षी छु।
तर पहिला तिमीले छिटो डोरी खोलेर इन्द्रे भएको ठाउँमा लैजाऊ। बिहे जसरी पनि रोक्नुपर्छ, त्यसपछि मात्रै मैले तिमीलाई छोरो बनाएर पाल्छु।
पक्का हो नि? पछि बदला त लिनुहुन्न नि?
के को धोका दिने बाबु, दिन्न। कस्तो दुखिरहेछ, बरु छिटो खोलिदेऊ न बा।
अले लोभी, यो बुढाको कुरा पत्याएर आफ्नो साथीलाई धोका दिइस्।
हो साथी, होस् त, म तँलाई चिन्दिनँ।
यो बुढाले तँलाई लोभ देखाएको हो।
तँ जस्तो होइन म। मैले वचन दिएको छु, यो बाबुले अनुशासन र इमान्दार भएर बस्यो भने जिन्दगीभरि मसँग बस्छ।
म तिमीहरू कसैलाई पनि छोड्दिनँ, बरु जेल जानु परे जान्छु, तर तिमीहरूलाई मारेर मात्रै।
के रे, कसलाई मार्छु रे? हामीलाई बसन्तजीले खबर गरेर आएको। कसले हो यहाँ जबरजस्ती बिहे गर्न खोजेको?
यसले
अब कहाँ भाग्छस्? तेरो जाने ठाउँ आयो। सर, यसलाई जबरजस्ती बिहे मात्रै होइन, हामीलाई घरभित्र थुनेर जबरजस्ती मार्ने धम्की दिएको समेत कसुरमा मुद्दा चलाउनु।
यसो हो भने लामो समय निस्किँदैन त। हत्केला लाउनुहोस्।
धन्यवाद हजुरहरूलाई, समयमै आएर हामीलाई सहयोग गर्नुभयो।
दाइ, हामी पनि जाऊँ। तपाईँको टाउकोमा पनि गहिरो चोट लागेको जस्तो छ।
धन्यवाद बुवा, तपाईँले समयमै आएर मेरो इज्जत जोगाइदिनु भयो।
तिमी पनि मेरी छोरी जस्तै त हौ। आउने जाने नभएर पो हामी पराई भएका, नत्र त हामी आफन्त हौँ।
हजुरले पराई नसम्झिनु, हामीले पराई सम्झेका छौँ। जाउँ।
जाऊ छोरी।
मेरो कारणले तपाईँले दुःख पाउनुभयो, अब नबस्नु हाम्रो घरमा।
किन? तपाईँले बस्न दिनुहुन्न र?
त्यसो होइन, मैले गर्दा तपाईँले दुःख पाउनुहुन्छ।
त्यसो भए त झनै बस्छ।
किन?
सबै कुरा मुखले भन्नै पर्छ र? कुनै कुनै कुरा त आफै पनि बुझ्नु न।